डिस्ट्रिक्ट डायरीका साथमा म केसु। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। निर्वाचनको मिति नजिकैसँगै बढेको सुरक्षा चिन्ताबारे निर्वाचन आयोगले चारै सुरक्षा अङ्गका प्रमुखसँग आज छलफल गर्दैछ। पहिलो चरणमा मतदान स्थगित भएका रुकुमका दुईवटा मतदान केन्द्रमा पुनः मतदान जारी छ। धादिङको खानीखोला प्रहरीले झापाको काकडभिटाबाट काठमाडौँ आउँदै गरेको बसबाट विस्फोटक पदार्थसहित दुई भारतीय नागरिक पक्राउ गरेको छ। विश्वमा पेट्रोलियम पदार्थ उत्पादन गर्दै आएका प्रमुख राष्ट्रहरूले उत्पादनमा लगाउँदै आएको सीमा सन् 2018 को अन्त्यसम्म कायमै राख्ने भएका छन्। र झापामा जारी काकडभिट्टा गोल्ड कपको उपाधिका लागि आर्मी र मनाङ मर्स्याङदी बीच आज प्रतिस्पर्धा हुँदैछ। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। मङ्सिर 10 गते मतदान स्थगित भएका रुकुमका दुई मतदान केन्द्रमा पुनः मतदान भइरहेको छ। बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाका एक एक मतदान केन्द्रमा बिहान 7 बजेबाट मतदान भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। 10 गते आइतबार भएको मतदानका क्रममा मतदाताले नै मतपेटिकामा एसिड हालेपछि दुई मतदान केन्द्रको मतदान कार्य स्थगित भएको थियो। बाफीकोट गाउँपालिका 5 स्थित रत्न आधारभूत विद्यालय काँडाको क मतदान केन्द्रमा प्रतिनिधि सभा सदस्यका लागि मतदान जारी छ भने आठबिसकोट नगरपालिका 11 को नेपाल राष्ट्रिय मावि गत सैनाको ख मतदान केन्द्रमा प्रदेश तथा प्रतिनिधि सभा सदस्यतर्फको समानुपातिकको लागि मतदान जारी छ। 7 बजेबाटै मतदान सुरु भएको रत्न आधारभूत विद्यालय काँडाको मतदान केन्द्र बाफीकोट 5 का मतदान अधिकृत तेज प्रसाद पौडेलले जानकारी दिनुभयो। 10 गते बाफीकोटमा प्रदेश सभा सदस्य र समानुपातिक तर्फको मात्रै मतदान भएको थियो भने आठबिसकोटमा प्रदेश सभा र प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फ मात्रै मतदान भएको थियो। मतदान स्थगित भएको जानकारी मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचन आयोगलाई गराएपछि आयोगले आजका लागि पुनः मतदानको दिन तोकेको थियो। बाफीकोटको मतदान केन्द्रमा 672 मतदाता छन् भने आठबिसकोटमा 756 मतदाता रहेका छन्। झापाको काकडभिटाबाट काठमाडौँ आउँदै गरेको बसमा ठूलो परिमाणमा बम बनाउने सामग्री फेला परेको छ। धादिङको धुनीबेसी नगरपालिका स्थित खानीखोलामा सुरक्षा जाँच गर्ने क्रममा ना 7 ख 4976 नम्बरको बसमा विस्फोटक सामग्री र आवश्यक उपकरण फेला परेको खानीखोला इलाका प्रहरी कार्यालयले जनाएको छ। बम बनाउने सामग्रीसहित दुईजना भारतीय नागरिक समेत पक्राउ परेका छन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर प्रहरीले ती भारतीय नागरिकको नाम भने गोप्य राखेको छ। खानीखोलाका असही दिपेन्द्र भट्टको कमान्डमा रहेको प्रहरीले बसबाट भारतीय नागरिकलाई विस्फोटक सामग्री बनाउन चाहिने कच्चा पदार्थ र उपकरण सहित पक्राउ गरेको धादिङ जिल्ला प्रहरी प्रमुख एसपी ध्रुवराज राउतले जानकारी दिनुभयो। उहाँका अनुसार सबै सामान नष्ट गर्न गजुरी स्थित सेनालाई जिम्मा लगाउने तयारी भइरहेको छ। पक्राउ परेका भारतीयसँग थप अनुसन्धान भइरहेको राउतले बताउनुभयो। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। रौतहटको गरुडा नगरपालिका 7 मोहम्मदपुरमा स्थानीयवासी र प्रहरीबीच झडप हुँदा 9 सुरक्षाकर्मी र 21 स्थानीय गरी 30 भन्दा बढी घाइते भएका छन्। आसन्न निर्वाचनलाई लक्षित गरी मतदातालाई आफ्नो पक्षमा पार्न मधेस आन्दोलन र आन्दोलनमा भएको दमनलाई समेटेर बनाइएको डकुमेन्ट्री गाउँमा प्रदर्शन भइरहेका बेला गैराती झडप भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। निर्वाचन आचार संहिता विपरीत डकुमेन्ट्री प्रदर्शन गरेको सूचना पाएर गाउँ पुगेको प्रहरी टोली र स्थानीय बासिन्दाबीच झडप भएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रवक्ता डीएसपी रामकुमार दानीले बताउनुभयो। झडपमा परी 9 जना प्रहरी र 3 जना स्थानीय गरी 12 जना घाइते भएको प्रहरीले दावी गरेको छ। प्रहरीले त्यस क्रममा 10 राउन्ड हवाई फायर गरेको डीएसपी दानीले बताउनुभयो। स्थानीयले भने गाउँमा निर्वाचन सम्बन्धी छलफल गरिरहेका बेला प्रहरी र वाइसिएल कार्यकर्ताले आक्रमण गरेको आरोप लगाएका छन्। घाइतेहरूको चन्द्रपुर, गरुडा, गौर र केहीको स्थानीय अस्पतालमा उपचार भइरहेको स्थानीयले बताएका छन्। जाजरकोटको कुसे गाउँपालिकाको अस्थायी केन्द्र निर्धारणप्रति असहमति जनाएका स्थानीयले बाटुले चौर स्थित कार्यालयमा रहेको सामान कब्जामा लिएका छन्। वडा नम्बर 5 ढिमे र दमलालका बासिन्दाले बाटुले चौर कार्यालय तोडफोड गरेर सामान कब्जामा लिएका हुन्। 50-60 जनाको समूहमा पुगेका स्थानीयले बाटुले स्थित कार्यालयमा रहेका कुर्सी, टेबल, दराज, कम्प्युटर, प्रिन्टर लगायत 12 लाख रुपियाँ बराबरको सामान लगेको कार्यकारी अधिकृत थानेश्वर भण्डारीले बताउनुभयो। गत कार्तिक 30 गतेको गाउँसभाको बैठकले गाउँपालिकाको केन्द्र वडा नम्बर 6 भार्मको थर्पु कायम गर्ने निर्णय गरेपछि स्थानीयले विरोध गर्दै आएका छन्। वडा नम्बर 5 को मालुमेलामा केन्द्र राख्नुपर्ने उनीहरूको माग छ। गाउँसभाका 47 मध्ये 42 सदस्यले भार्मको थर्पुमा गाउँपालिकाको नयाँ केन्द्र बनाउने निर्णयमा सहमति जनाएका थिए। कब्जा लिएको सामान फिर्ता ल्याउने बारे छलफल भइरहेको गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले बताउनुभयो। घटनास्थलमा प्रहरी परिचालन गरिएको प्रहरी नायब उपरीक्षक भावेश रिमालले जानकारी दिनुभयो। अवस्था यिनै प्रसङ्ग सहित डिस्ट्रिक्ट डायरी यही सकिन्छ। अपराह्न 2 बजे इन्टरनेसनल डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।